नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक लेखक लालकृष्ण धमला हुनुहुन्छ। आज उहाँसँग हामी विशेष गरेर अहिले पछिल्लो समयमा देशको समग्र राजनीतिक अवस्था, राजनीति जति पुरानो हुँदै गयो त्यति नै झन्झन धमिलो हुँदै गइरहेको आभास पाइरहेको छ। आम नागरिकहरू राजनीतिक दलका नेतृत्वप्रति त्यति खुसी हुन सकिरहेका छैनन्। उनीहरू आफ्नो पदलाई कसरी जोगाउने, आफ्नो कार्यकर्तालाई कसरी खुसी पार्ने, आम नागरिकको सरकारमा त्यति भूमिका निर्वाह नगरेको गुनासो हामीले बारम्बार सुन्दै आइरहेका छौँ। र अहिले यो पछिल्लो पटक बनेको केपी ओली नेतृत्वको सरकारले 4 महिना पुरा गरिरहँदाखेरि अब यो सरकारले 7वटा बुँदामा दुई दल बीच मिलेर जुन उद्देश्य बोकेको छ ती उद्देश्यहरूमा पनि टेक्न नसकेको कुराहरू पनि हामी सुनिरहेका छौँ। यसबीचमा चीन भ्रमणको तयारी हुँदैछ र प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्रीहरूसँग चीन भ्रमणको पूर्व सन्ध्यामा छलफल गर्ने जमर्को पनि गरेका छन्। आज हामी विशेष गरेर अहिलेको पछिल्लो राजनीतिक अवस्थाले देखाएको बाटो र यसको गन्तव्य कहाँनिर पुग्दैछ त, यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो हामीले पटक पटक भन्दै आइरहेको राजनीतिक स्थायित्वको लागि दुई दल बीच मिलेर 7वटा बुँदामा उनीहरूले सम्झौता गरे र अहिले यो सरकार अगाडि बढिरहेको छ। तपाईँले यो 7वटा बुँदामा सहमति गरेर अगाडि बढेको दुई दल, ठुला दुई दल, त्यसमा पनि संसदको होइन, कस्तो अनुभव गरिरहनु भएको छ यहाँले? एउटा विश्लेषकको हिसाबले के के पाइरहनु भएको छ?
यो के छ भन्नु होला भने यो दुई दल बने मिलेर सरकार बन्यो भन्ने कुराहरू त्यो सरकार बन्नुभन्दा अघिल्लो दिनसम्म पनि अब मर्दानीसँगै बाँच्दानीसँगै भनेर भइरहेको थियो माओवादीको र एमालेको सरकार हुँदाखेरि। अब कुरो के भयो भन्नु होला भने त्यो बेलामा त्यो सरकार ढल्ने कुरा चाहिँ मलाई चाहिँ कहाँसम्म के चाहिँ लाग्छ भन्नु होला भने ठुला ठुला भ्रष्टाचारहरूमा ठुलै मान्छेहरू पर्ने अवस्था भयो भन्ने हिसाब किताबले रातारात भन्नुपर्छ त्यो बालकोट पुगेर अब छिटै तयारी भएर तुरुन्तै सरकार ढलि नै हाल्यो। त्यो के थियो भन्दा आफू जोगाउनलाई। अब अहिले यहाँ चाहिँ खेल चाहिँ के छ भन्नलाई भने देश जोगाउने खेल कसैले पनि खेलेको छैन, सबै मान्छे के भने आफू जोगिने खेल
देश जोगाउनको लागि, देश बनाउनको लागि कोही पनि अगाडि सरेका छैनन्।
छैन।
आफू जोगिन, आफू बन्नको लागि मात्रै अहिले हाना थाप छ, लुछाचुँडी छ।
डेफिनेटली पक्कै त्यही हो। अहिलेको चाहिँ के भने भ्रष्टाचार गर्नु नगर्नु जे जे गर्नु गरिसके, अत्याचारै भयो, देशलाई ध्वस्तै बर्बादै पारिसके। त्यो बर्बादी पारेर अब के छ भन्दाखेरि आफू जोगिनु परेको छ, बर्बाद गर्नेहरू जोगिनु परेको छ। त्यसरी नै यो सरकार बनाउने र भत्काउनेको खेला त्यसरी नै देशमा चलिरहेछ। दुर्भाग्य देशको लागि दुर्भाग्य कुरा यही नै छ।
अब हामीले सुनेको नि यो सरकार बन्ने, भत्किने, फेरि बन्ने प्रक्रियामा हाम्रो आन्तरिक भन्दा पनि बाह्य शक्तिको चाहिँ चलखेल हुन्छ, त्यसले चाहिँ खेल्ने काम गर्छ भनेर हामीले यो पटक पटक सुन्दै आइरहेको होइन। यो व्यवहारिक रूपमा पनि त्यस्तै छ कि एउटाले अर्कोलाई आरोप लाउनको लागि, देखाउनको लागि मात्रै त्यसो भन्ने गरिन्छ कि के हो खास वास्तविकता?
होइन, यो त पक्कै कुरा नेपाल स्वतन्त्र राष्ट्र भनिएको छ, कहिल्यै स्वतन्त्र छैन जस्तै भएको छ। किन भन्नु होला भने बेलायतले भारतमा शासन गरिरहँदा यहाँ के थियो त, राणा शासन थियो हो। अनि बेलायतबाट चाहिँ अब अङ्ग्रेज सरकार हट्यो, अङ्ग्रेज सरकार हट्ने बित्तिकै यहाँ राणा शासन हट्यो नि हो। किन हट्यो भन्ने कुराहरू त्यहाँनिर छ। किन त भन्दाखेरि त्यो बेलायतलाई खुसी पारेर बनेको सरकार, राणा शासनको सरकार, राणा सरकार, अनि अब नेहरू सरकार आएपछि त उसलाई त मन परेको थिएन र त्यसपछि त्यहाँबाट हट्या छ त्यो।
राणा शासनको यहाँबाट जानुको मुख्य कुराहरू त्यो छ। त्यसपछि के भयो भन्नला भने अब 7 साल त आइ नै हाल्यो। 7 साल आएपछि 17 साल आयो। 17 साल पनि किन आयो भन्दा विश्वेश्वर कोइराला नि गएको थिए, राजा महेन्द्र नि गएको भारत हो। त्यो बेलामा थियो सङ्केत, सङ्केत थियो भएपछि त्यो सङ्केत पाएर नै राजा महेन्द्रले यहाँ गरिहाले। गरिकन के छ भन्नला भने यसरी यहाँलाई सम्झना रहोस्, ल तपाईँको सङ्केत अनुसार मैले गरेको छु भन्ने पनि यहाँबाट केही सन्देश गएको छ। तर गएर पनि के थियो भन्दा राजा महेन्द्रमा एउटा गुण के थियो भन्दा जेसुकै सङ्केत जेसुकै भए पनि मेरो राष्ट्रको बारेमा मैले माया गर्नुपर्छ, राष्ट्रलाई हानि पारेर कुनै सम्झौता गर्दिनँ भन्नेमा राजा महेन्द्र अडिग भइबक्सिन्थ्यो। अनि त्यसको परिणाम निस्किँदै जाँदाखेरि अब भन्नुपर्दाखेरि यहाँलाई के त भन्दा थोरै मैले भन्छु। अनि जब 28 सालमा राजा महेन्द्रको स्वर्गारोहण भयो, राजा वीरेन्द्र राजा भइसकेपछि यो देशलाई शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले राखिबसेको थियो। हो, शान्ति क्षेत्रको प्रस्ताव फेल गराउनलाई विभिन्न ठाउँबाट विभिन्न छेप्यास र प्रहार भयो। अनि एउटा कुरा यहाँलाई म भन्छु, राजा वीरेन्द्रलाई 46 सालमा आन्दोलन हुँदाखेरि वीरेचोर देशचोर भनिरहनेहरूले अब राजा वीरेन्द्र मर्दा रुवाबासी गरेर कपाल पनि खौरिए। तर त्यो बेलामा राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजी पञ्चायती व्यवस्थालाई विघटन गरेर अब बहुदलीय व्यवस्थाको घोषणा गरिबक्सिएको थियो। त्यो घोषणा गर्दाखेरि राजा वीरेन्द्रले खुसीले घोषणा गरिबक्सिएको थिएन। राजा वीरेन्द्र मलाई लाग्छ राजा वीरेन्द्र धुरु धुरु रोएर घोषणा गरेको राजा वीरेन्द्र रुवाको दिन त्यही थियो हो। त्यसपछि त देशलाई ठुलो उथलपुथल आइ नै हाल्यो हो।
अब यो तपाईँले अलिकति अगाडिको कुरा गर्नुभयो, राजतन्त्रकालीन अवस्था र 46 सालको यो आन्दोलन र त्यसपछि यो संसदीय दललाई चाहिँ बहुदलीय व्यवस्थाको शुभारम्भ होइन। त्यस हिसाबले हेर्दाखेरि हामीले 47 सालको संविधान पनि त्यतिखेरै प्राप्त गर्यो आन्दोलन भइसके पछाडि, र 47 सालले संविधान दिइसके पछाडि पनि फेरि 5 वर्ष नबित्दै यहाँ सशस्त्र द्वन्द्व सुरु भयो र त्यसको चाहिँ विस्थापन चाहिँ फेरि 62-63मा आएर मात्रै त्यो टुङ्गियो। विस्तृत शान्ति सम्झौता पुरा भएको 18 वर्ष पुरा भएको पनि मङ्सिर 5 गते होइन भर्खरै गयो पनि। यस हिसाबले हेर्दाखेरि त यो लामो समयको जुन कालखण्ड छ, यो कालखण्डलाई हामीले व्यतीत गर्दाखेरि हामीले के पायौँ के गुमायौँ भन्ने प्रश्न त अहिले आयो नि होइन।
यस्तो छ, के छ भन्नुहोला भने अब यहाँले राम्रो प्रश्न गर्नुभएको। यो कस्तो छ भने देश बर्बाद त्यसै कारणले हुँदैछ। किनभने अब 5-5 वर्ष 10-10 वर्षमा संविधान भनेर संविधान चेन्ज हुँदैछ हो। सधैँ संविधानको कुरा कहिल्यै यहाँ शान्ति भन्ने त कहिले पनि भएन। अनि शान्ति गराउनेले यो देशमा शान्ति नहोस् भन्नेले अशान्ति नै चाहिरहेको छ। त्यहाँ त के भइदियो भन्दाखेरि त अब यहाँका मान्छेहरू चाहिँ, मान्छेहरू भनौँ न, अब नेताहरू भनौँ, कसरी नेता भन्नु, उहाँहरू खेताला हुनुभयो क्या। अनि मालिकले जे भन्छ उहाँहरू त्यही गर्न लाग्नुभयो। यो देश भत्काइदियो भनेपछि भत्काउन लाग्नुभयो, उद्योग धन्दाहरू सबै भत्काइदिनु भयो। देश औद्योगिकरण गयो भने त देश धनी हुन्छ, अनि देश धनी भयो भने बर्बाद हुन्छ भन्ने पो छ त यहाँ त। अब अचम्मको कुराहरू चाहिँ त्यसरी गएको छ देशमा। अनि देश कसरी उँभो लाग्छ र अब विदेशीको अब कुचो के छ भन्नु होला भने अब 52 सालमा माओवादी जन्म भयो 5 वर्षमा भन्ने कुरा यहाँले उठाउनु भयो। माओवादी जसले जन्मायो तर ऊ त माओवादी त थिएन हो, त्यो झुक्किनेहरू झुक्कियो, ऊ माओवादी थिएन। तर जन्माउनेलाई अहिले दुविधा छ कि जन्माउनु नहुने रहेछ भनेर, तर त्यसको फाइदा त अर्कैले लिइदियो। त्यस
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन बेलामा चाहिँ यहाँ सशस्त्र द्वन्द्वको चाहिँ त्यसलाई चाहिँ उठाइयो, यो चाहिँ अरूले नै उक्साएर भएको थियो र त्यो अहिले उक्साउने नै पछुतोमा परेको छ, त्यो त्यसमा सहभागी हुने पनि पछुतोमा परेको छ भन्न खोजिरहनु भएको छ।
होइन, पक्कै हो नि जन्म दिने। अब मैले भन्नुपर्दा के त भन्दा यहाँलाई भन्छु, माओवादी भनेर जन्म दिएको त भारतले हो भन्ने स्पष्ट छ क्या। किनभने त्यो कुरा मैले भन्नु पर्दैन नि, मैले भनेको कुरा होइन, त्यो त पुष्पकमल दाहालले आफै भन्नुभएको छ नि। मलाई त्यहाँ हुँदाखेरि त म नोएडामा बस्दा त मलाई त सम्मान आनन्द थियो भनेर। अनि भारतले अब यता सरकारलाई पनि लो लो माओवादीलाई हान भन्ने, उता माओवादीलाई दिएर पठाउने, त्यो हतियार कहाँबाट आयो होइन र भन्नुहोस् न? त्यो हतियार कहाँबाट आएर चाहिँ देशलाई चाहिँ अनि त्यस्तो बर्बादी भयो त? हो, त्यसरी चाहिँ अब त्यो चाहिँ भइरहेको छ। अब यो चाहिँ के छ भन्दा अहिले पछुतो परेको छ भन्ने कुरो के छ भन्दा अब चाइना चुप लागेर बस्यो, माओवादी भने ठिकै होला भने होला उसलाई चुप लागेर बसिदियो। भारतको आफ्नै भूमिका थियो। अब जुन अब संविधान भनिया छ, म त संविधान भन्ने गरेको छैन, यसलाई संविधानै भन्दिनँ म, यो किनभने नआउने ठाउँबाट आएको छ। हो,
किन नआउने ठाउँबाट आयो? यो त तपाईँ हामीले भोट दिएर जनताले पठाएर प्रतिनिधि पठाएर संसदको त्यत्रो ठुलो चाहिँ सहभागितामा, सांसदहरूको सहभागितामा त्यसरी बनायो नि त संविधान त।
बिल्कुलै होइन नि। किन भन्नु होला भने एउटा कुरा के हुन्छ भन्नु होला भने आजैको कुरा देशको प्रधानमन्त्रीले संविधान नमानेर जे पनि गरिदियो भने देश कहाँ जान्छ, हो कि होइन भन्नुहोस्? अनि संविधान भनेको त त्यो तत्काल लागू भएको संविधान त देशको प्रधानमन्त्रीले त मान्नु पर्ला नि, अरूले नमाने पनि अरू जनतालाई होइन विरोध गर्ने अधिकार होला।
प्रधानमन्त्रीले मान्नु भएको छैन संविधान?
प्रधानमन्त्रीले संविधान नमानेको कारणले आएको परिस्थिति हो, त्यसै भएर देश जटिलतामा जाँदैछ।
कुन प्रधानमन्त्रीले मान्नु भएन?
ल अब तपाईँलाई यहाँ भन्नुपर्दा त्यो 62-63 को जुन आन्दोलन भनिया छ, त्यो आन्दोलन भइराख्दा 63 वैशाख 8 गते राजा ज्ञानेन्द्रले ल आऊ सरकार बनाउन भनेर पार्टीलाई बोलाउँदाखेरि, सात पार्टीलाई बोलाउँदा होइन हामी त्यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना नगरिदिकन हाम्रो एजेन्डा त्यही हो, हामी आउँदैनौँ भने हो नि। त्यो संविधान त्यो बेलाको हाउस डिजल्भ पनि विघटन पनि राजाले त होइन प्रधानमन्त्रीको सिफारिसमा, शेरबहादुर देउवा सिफारिसमा भएको थियो। हो, त्यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना 11 गते गरेपछि 14 गते गिरिजाप्रसाद कोइरालालाई सात पार्टीले हाम्रो प्रतिनिधि हाम्रो नेता यही हो, यसलाई प्रधानमन्त्री बनाउन भनेर सिफारिस गरिसकेपछि राजा कहाँ, अनि राजाले गिरिजाप्रसादलाई प्रधानमन्त्रीमा नियुक्त गरेर अनि शपथ ग्रहण गराएको त यहाँलाई पक्कै थाहा होला, जानकारी पक्कै होला। अनि त्यो शपथ ग्रहण गर्दाखेरि गिरिजाप्रसादले के भन्नुभएको थियो त, म तिमीलाई राजालाई निलम्बन गर्छु भनेर शपथ खानुभएको थियो। अनि त्यो संविधानको कुनै पनि धारामा काहीँ कतै राजालाई निलम्बन गर्ने अधिकार थियो त प्रधानमन्त्रीसँग?
होइन, त्यो त दरबारबाट त स्वयं ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई नै छोडेर म चाहिँ देशमै रहन्छु भनेर उहाँले त भन्नुभएकै हो नि।
हो होइन, त्यो त के छ भने त्यो त पछिको कुरा हो नि, पछिको कुरा हो त्यो।
त्यही त पछि कुरा गरेँ मैले।
तब म भन्दैछु यहाँ थोरै थोरै मैले अलि छोटै भनौँला। अनि गिरिजाप्रसाद कोइरालाले शपथ ग्रहण गर्नुभयो, यो संविधानको त अक्षरशः पालन गर्छु भनेर शपथ ग्रहण गरे हो नि। अनि अक्षरशः पालन गर्छु भने गिरिजाप्रसादले त्यो संविधान नमानेपछि देश कहाँ जान्छ, देश रहन्छ? खास भन्यो भने देश त त्यो बेला सकियो जस्तो भएको हो कि। अनि के भयो त भन्दा दिल्लीमा सम्झौता गरेर 12 बुँदे गरेर अनि ल्याएर 81 जना माओवादीको 81 जना हो नि सांसदलाई सांसद बनाएर, मुखले सांसद बनाएर अनि अन्तरिम संविधान राजाले निलम्बन गरेर अन्तरिम संविधान भनेर बनाएर अनि आएकोलाई सही बाटोबाट आएको संविधान भन्न मिल्छ?
हो, होइन, त्यो त अब आफू खुसी गरे नि होइन। यहाँको राजनीतिक दलको सहभागितामा, अन्तर्राष्ट्रिय जगतको समर्थनमा, त्यहाँ चाहिँ सहयोगमा उनीहरूको एउटा चाहिँ यो यसरी चाहिँ सधैँभरि चाहिँ अल्मल्याउनु भन्दा पनि यसलाई सहज निकास चाहिँ कसरी निस्कन सकिन्छ भन्ने हिसाबमा अन्तरिम संविधान 2063 बनाइसके पछाडि फेरि 64मा त चुनावै गरे हो नि, होइन?
होइन, झुक्क्याएर आएको हो नि त। त्यो शपथ ग्रहण गर्दा चाहिँ यो गर्छु भन्ने, गर्दाखेरि अर्को गरेपछि त देशलाई नै झुक्कियाएको भयो। अनि राजाको कुरा जुन जनताको नासो जनतालाई बुझाएँ भन्ने कुराहरू जुन कुरो छ, राजाले त 65 जेठमा दरबारबाट निक्लिने बेलामा पनि यो शिरपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रहने गरी नेपाल सरकारलाई जिम्मा लाछु भने हो नि, त्यो थाहा छ नि यहाँलाई। हो, त्यो जिम्मा ला भने के राख्नु दिएको हो नि, मैले यहाँलाई राख्नु दिए चिज र सुरक्षित राख्नु है भने चिज, अनि आवश्यक पऱ्यो भने मैले मागेँ भने दिनु परेन। किन भन्दा हो राजा ज्ञानेन्द्रले मागे दिन नपर्न सक्थ्यो होला भने यो परिस्थिति राम्रै भएर गएको भए कुरा हुन्थ्यो होला। अब अहिले त राजाले माग्यो भने दिनुपर्ने भयो नि। अहिलेको कुरो गऱ्यो भने देशकै हितको लागि, हामी कसैको हितको लागि होइन। अहिले त देश यस्तो जटिलतामा गइसक्यो नि त, होइन र?
यो देश जटिलतामा गएको कुरा चाहिँ पटक पटक धेरैले भन्दै आइरहेका छन्। त्यो जटिलतामा जानुको पछाडि कारण चाहिँ के हो त? उसो भए देशमा व्यथिति चाहिँ के राजतन्त्र नभएर, राज संस्था नभएर, अथवा अहिलेको यो जुन लोकतन्त्र गणतन्त्र जे भने तापनि यसको सही व्यवस्थापन नभएर?
यस्तो हो, यस्तो कस्तो हो भन्नला भने अब यो तत्कालीन अब छिमेकीहरूले पनि त्यसरी नै सोचे। अनि यहाँलाई जानकारी छँदैछ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर यो संविधान नबनाऊ भनेर पहिलो संविधान सभालाई सम्बोधन गरेको थियो, यस्तो संविधान नबनाऊ भनेर। यहाँलाई जानकारी होला, नेपालमा संविधान बनाने के लिए ऋषिमन चाहिए, सबैले ताली ठोके। अनि ऋषिमनले बनाएको संविधान भनेको यो अहिले मैले चाहिँ संविधान भन्ने गरेको छैन, 72को दस्तावेज। अनि यस्तो बन्छ त। अनि तिनीहरूले बुझेर ताली ठोके नबुझी ठोके थाहा छैन। अनि अर्को कुरो के थियो त भन्दा यो संविधान जारी पहिलो संविधान सभाले त बनाउन सकेन, दोस्रो भन्यो
ऋषिमन भने त सबैको एउटै एकै मन गर्नुपर्छ अनि मात्रै संविधान राम्रो हुन्छ भने होला नि त। ऋषिमन भने अर्कै हो।
होइन। अब ऋषिमन भने त ऋषि चाहिँ कुनै धर्मनिरपेक्ष थिए र ऋषि, कुनै ऋषि धर्मनिरपेक्ष थिए र धार्मिक थिएनन् र हो। अनि त्यसो भन्ने बित्तिकै त्यो त त्यसले त अर्थ त त्यही राखिहाल्छ नि, बुझ्नेले बुझ्यो भने होइन भनेर जे पनि मन लाग्दै भन्यो भने बेग्लै कुरा हो। अब फेरि अर्को के थियो भन्दा मलाई याद छ यही नेताहरूले के भन्थे भने एक युगमा संविधान सभा एकपल्ट मात्रै आउँछ, दुईपल्ट आयो, फेरि आयो हो। आएपछि यो संविधान भनिएको दस्तावेज जारी गर्ने बेलामा नरेन्द्र मोदीले पठाएको जयशङ्कर अहिलेकै परराष्ट्र मन्त्री त्यो बेला नै हुनुहुन्थ्यो, आएकै हो, आएर यहाँ संविधान बनाउन भनेर रोकेकै हो। तर रोकिएन, किन रोकिएन, कसले किन रोकिएन त्यो यहाँले सोध्नु भने म भन्छु कि कसले रोकिएन भन्दा यो संविधान त यो भनेको अहिलेको 72को दस्तावेज भने त यो त अमेरिकी संविधान हो नि, भारतीय संविधान नि होइन, चिनिया संविधान नेपालको संविधान त हुँदै होइन। उनीहरूको सोचाइ उनीहरूले स्वीकार्ने किसिमको त्यो पनि होइन, तर उसले स्वीकार्ने होइन, हामीले स्वीकार्ने हो
संविधान चाहिँ हाम्रो प्रतिनिधि सभाको बानेश्वरमा चाहिँ विभिन्न दलका सांसदहरू मिलेर बनाए, तर त्यो बनाउने जिम्मा चाहिँ अर्कैको थियो।
होइन नि। यहाँ त के भने सबै यहाँ बनाएको भन्नै हुँदैन नि, यहाँ त कस्तो कस्तो मान्छेहरू लगे भन्नुहोस् न। संविधान बनाउने भनेको संविधानको व्याख्या, संविधान बनाउने भनेको मान्छे कस्तो विज्ञ मान्छे चाहिन्छ भन्नुहोस् न। त्यहाँ गएर टाइल ठोकेर दुई चारजनाले भनेर उताको निर्देशन के आउँछ, निर्देशित गरेकोमा हो भन्ने बाहेक अरू थियो र। त्यस्तै गर्न ल्याएको त नि मैले अघि नै यहाँलाई भने,
अब यही भएर त होला नि त अहिले दुई ठुला दलले चाहिँ 7वटा बुँदामा सम्झौता गरेर अब संविधानमा चाहिँ केही केही कुरा मिलेको छैन, त्यो मिलाउनु पर्ने अब बेला आइसकेको छ। अब दुई दल मिलेपछि अरू केही साना दलहरूलाई ल्यायो भने यसमा 2/3 हुन्छ, त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने हिसाबमा संविधान संशोधनको मूल मुद्दा बनाइरहेका छन्। यो ठिकै गरिरहेछन्?
मैले त ठिकै गरेको छ त भन्दै भन्दिनँ। यो के भने उहाँहरूले आफ्नो बचावटको लागि विभिन्न खेला खेलिराख्नु भएको छ। अब खेला खेलाउनेले खेलाउँदैछ, खेल्न त उहाँहरूलाई खेलाउनेले खेल्ने हो, आफू खेल्ने क्षमता भएको मान्छे यस्तो भइदिएको भए देश यस्तो हुँदै हुन्थेन हो। अब यहाँ त बिक्री वितरण हुने मान्छेहरू परे, अब को कसको हो मान्छे हो। यहाँ त नेपालको प्रधानमन्त्रीलाई अब के भन्नु पऱ्यो भने यो कुन देशको प्रधानमन्त्री हो भन्नुपर्ने भयो, हाम्रो देशको प्रधानमन्त्री छैन त्यो होइन।
त्यस्तो गम्भीर प्रश्न पनि सोध्नुपर्ने भयो।
के त खै त भन्नुहोस् न अब, किन भन्ने
प्रधानमन्त्री त हाम्रै संसदले बनायो नि।
अब यस्तो हुन्छ नि, हाम्रो संसदले बनाएको हो भने त अघि नै मैले यहाँलाई भने देख्दाखेरि त हाम्रै संसदले बनाएको हो। अनि भित्री खेल त निर्देशन त अब यहाँ एउटा सिपाही भर्ना गर्नु पऱ्यो भने विदेशीले भने गर्नुपर्छ भन्ने छ, दूतावासमा गएर पसारो पर्नेहरूको यहाँ लस्कर लागिरहेको छ होइन। त्यो भएपछि देश कहाँबाट रहन्छ?
त्यो चाहिँ यो भन्नको लागि मात्रै, सजिलोको हिसाबले मात्रै त्यसो भन्ने गरिन्छ नि त। फेरि एउटालाई आरोप थुपार्थ्यो, यहाँ गएर यस्तो गऱ्यो भने यस्तो हुन्छ, यसरी चाहिँ लम्पसार पऱ्यो भने यस्तो हुन्छ भनेर त्यो एउटा चाहिँ सामान्य रूपमा भन्दाखेरि मात्रै त्यो आफैले आफैलाई मजा लिने मात्रै होला।
होइन, किनभने यो कुरो हाम्रो देशको 3 चोटि प्रधानमन्त्री भइसक्नु भएको पुष्पकमल दाहालले नि पटक पटक भन्नुभएको छ, अघि प्रधानमन्त्री बन्नुभन्दा पहिला नि अब भारतलाई कम्फोर्टेबल सरकार बनाउने भनेर आफैले भन्नुभएको थियो, हामीले भन्नुपर्ने होइन। प्रितम सिंह धेरैचोटि धाउनुभयो मलाई प्रधानमन्त्री बनाउन, अब त्यो उहाँले बोल्नै नहुने कुरा बोल्नुभयो नि। त्यस्तै अब के थियो भन्दा अहिले
होइन, उहाँले त्यो आशय चाहिँ यस्तो थियो, उहाँ धाउनुभयो, उहाँ चाहिँ मन नै खोज्नु भएको भनेपछि उहाँ हुँदाखेरि चाहिँ मलाई राम्रो लाग्थ्यो भन्ने अर्थमा पनि लिन सकिएला नि त।
होइन, यस्तो अर्थमा लिने भने जे मन लाग्यो भन्दा त्यहाँ सुधार्न त उहाँले पछि सुधारी नै हाल्नुभयो। बिरामी पर्दा यस्तो पारिवारिक सम्बन्ध थियो, यस्तो थियो, सुधार्नुभयो उहाँले।
हो।
तर सुधारेर सुधारिने विषयवस्तु होइन नि त त्यो। यस्तो कुराहरू त सुधारिँदैन नि त। यो अन्तर्राष्ट्रिय जगतले हेर्ने कुरा, यहाँको भौतिक मान्छेले हेर्ने कुरा, अन्तर्राष्ट्रिय जगतले बुझिहाल्छ नि यस्ता कुराहरू, होइन र? हो, त्यसै भएर त्यो सुधारेर सुधारिने विषयवस्तु होइन।
अब अहिलेको सरकार चाहिँ कसलाई चाहिँ सजिलो छ, अहिले तपाईँले भने जस्तै कम्फर्टेबल छ त?
अब यहाँले सोधिहाल्नुभयो, अहिलेको सरकार कसैलाई नि कम्फोर्टेबल छैन, न देशलाई छ न विदेशीलाई भयो अहिले यो सरकार। यो सरकार चाहिँ अब के छ भन्दा यो सरकारको अलिकति सजिलो भए यो सरकार अमेरिकालाई होला हो। किन भन्दा अस्ति पनि यहाँ फोन गर्नुभयो क्यारे डोनाल्ड ट्रम्पको प्रतिनिधिले हाम्रो प्रधानमन्त्रीलाई यहाँ सेटेलाइटको व्यवस्था गर्न भनेर, एलन मस्कले, होइन त, कुराकानी भयो।
एलन मस्कले कुराकानी भयो।
त्यो भइसकेको त छैन, जे भए नि गर्न पाउनलाई त प्रस्ताव हो नि त, गर्नुभयो। अब अमेरिकाको योजना के छ भन्दा यहाँ सेटेलाइट राखिसकेपछि देशको त हाम्रो देशको त जासुसी उसले गर्यो गर्यो, चिनको र भारतको पनि जासुसी गरौँला र इराकमा खानतलासी गरे चाहिँ यहाँ त सेटेलाइटबाट गरेर अनि कहाँ हान्दा ठिक हुन्छ र हानौँला भन्ने उसलाई विचार छ। अब अलिकति अहिले भन्नुपर्छ के त भन्दाखेरि
त्यो चाहिँ तपाईँले चाहिँ यो हचुवा भनिरहनु भएको छ कि साँच्चीकै यस्तै हो त? यो त सेटेलाइटबाट चाहिँ हेरेर अनि त्यसपछि कहाँ कहाँ के के गर्नुपर्ने भन्ने कुरा चाहिँ योजनाबद्ध रूपमा अगाडि बढ्दैछ।
होइन, छर्लङ्गै देखिएको विषय नि यो त छर्लङ्गै छ,
यो देशको नेपालको लागि होइन, यो त अर्को राष्ट्रमा चाहिँ के गर्दा ठिक हुन्छ होइन, त्यो उसको चाहिँ अवलोकन निरीक्षण गर्नको लागि चाहिँ यो प्रपञ्च रचिँदैछ भन्दै हुनुहुन्छ तपाईँ।
यो प्रपञ्च रचिँदैछ। अब यो कुरा के भन्दाखेरि अहिले त निवर्तमान हुनुभयो प्रधान सेनापति भएकै बेला प्रभुराम शर्माले पनि भदौ महिना जस्तो लाग्छ, भदौ थियो सायद त्यस्तै लाग्छ, के त भन्दा नेपालमा आतङ्ककारी प्रवेश हुने सङ्केत भन्नुभयो नि। अब प्रधान सेनापतिले भनेको त्यो कुरालाई सामान्य लिनु भयो र यहाँ त के के गराइदिनलाई अब अस्ति भर्खरै अब बङ्गलादेशको घटना हेरिहाल्नुभयो, कसले गरायो, अमेरिकाले गरायो भन्ने कुरा सारा संसार विश्वलाई थाहा छ। तर अब अहिले परिस्थिति चेन्ज भएको छ त्यहाँ चाहिँ, सायद के त भन्दा शेख हसिना फेरि फर्किन बेर छैन अहिलेको अवस्था, त्यो पनि सिर्जना भएको छ
त्यस्तो अवस्था नै आउँछ होइन, अरूले चाह्यो भने।
होइन। अब भयो अरूले चाह्यो भने होइन, स्थिति त्यही बन्दै गइसकेको छ शेख हसिनाको
बङ्गलादेशमा फेरि त्यस्तो खालको माहौल सिर्जना भइसकेको छ कि शेख हसिना फेरि भारतबाट बङ्गलादेश फर्केर प्रधानमन्त्री बन्ने।
हो। त्यो भयो भने अनर्थ हुने छैन, त्यो भयो भने अनर्थ हुने छैन।
अहिले तपाईँले यो जुन स्टारलिङ्कको कुरा गर्नुभयो, एलन मस्कको र प्रधानमन्त्री ओलीको, यो चाहिँ अमेरिका, चीन, भारत होइन, यो चेपुवामा हामी बिचमा छौँ। नेपाल एउटा सार्वभौम राष्ट्र हो, हाम्रो आफ्नो कुराहरू हामी आफैले चाहिँ दह्रोसँग राख्न सक्ने अधिकार हामीसँग छ। अब यही बिचमा चाहिँ चीन भ्रमणको चाँजो पाँजो मिलाएर तयारी अवस्थामा छ। प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्रीसँग चाहिँ छलफल पनि गर्दै हुनुहुन्छ। यो नियमित प्रक्रिया जस्तै हो, अब म जाँदैछु के गर्ने कसो गर्ने भन्ने एउटा सरसल्लाह लिने त्यो नियमित चलन पनि छ, परम्परा पनि छ। अब यो चीन भ्रमण तपाईँले अघि एलन मस्कको चाहिँ सेटेलाइटको कुरा गर्नुभयो, यो त धेरै द्वन्द्व हुने जस्तो पो देखियो त। यता फेरि बिआरआईको कुराहरू हामी सुनिरहेका छौँ होइन, के हुँदैछ त अब,
अब यस्तो छ, के छ भन्नु होला भने अब यो सरकार चाहिँ अब अहिले केपी ओलीको सरकार भारतलाई चाहिँ मन परेको छैन भन्ने त स्पष्ट देखिएको छ होइन।
कसरी देखियो त्यो,
त्यो त कसरी देखिया छ भन्नु होला भने
के कारणले चाहिँ मन परेन?
यस्तो केपी ओलीले जहिले पनि भारतको कुराहरूलाई त इग्नोर गरिराख्नु भएको छ। अब उहाँ पहिले प्रधानमन्त्री हुँदा नि मोदीले बोलाउँदाखेरि पनि नाकाबन्दी नखोलिदिएसम्म म आउँदिनँ भनिदिनु भयो हो।
ठिक छ त, त्यो के, त्यो त राम्रो कुरा हो नि होइन?
त्यसपछि गएर कालापानी लिपुलेखको कुरा भयो होइन। अनि अर्को के भयो त भन्दा राम जन्मभूमि भनिदिनु भयो हो। अनि अब अहिलेको कुरो के थियो भन्दा त्यो कालापानी लिपुलेखको कुरा जुन कुरो छ त्यो कुरोको अब यहाँ नोटमा चुचे नक्सा राख्ने भनेर त्यो छाप्न नि चाइनालाई दिएको भनेपछि त भारतलाई त छटपटी ठुलो भएकै छ। अनि त्यो छटपटीको बिचमा के भइदियो भन्नु होला भने अब अस्ति बोल्नै नहुने कुराहरू अघि मैले भने हाम्रो पुष्पकमलको कुरालाई उहाँले अब यो त भारत भ्रमण गर्नुपर्ने, चीन भ्रमण होइन, चीनको पासा फालिदियो भनेर त्यसरी चाहिँ चाइना कार्ड खेलियो भनेर बोल्नुभयो।
चाइना कार्ड खेलियो,
अब दाहालले बोल्नु भएको कुरा हो यो, होइन के भारतीय पत्रिकालाई दिनुभएको अन्तर्वार्ता होइन त, सञ्चार माध्यमलाई दिनुभएको अन्तर्वार्तामा त्यसो भनिदिनु भयो।
पुष्पकमल दाहालले नै बोलिदिनु भयो। हो हो।
अब त्यसले के गर्यो भन्नु होला भने त्यो चाहिँ पुष्पकमललाई नै घाटा गर्यो। उहाँले आफूलाई फाइदा हुन्छ भनेर बोल्नुभयो होला। कसैले भन्छन् यहाँ केही सङ्केत आएर भने, सङ्केत त केही आयो होला, सङ्केत आए पनि त्यो सङ्केत त्यस्तो डाइरेक्ट सङ्केत त पक्कै भारतले भनेको छ भन्ने मलाई लाग्दैन। अब त्यो सङ्केतले के भयो भने अब चाइनाको कार्ड खेल्यो भन्ने बित्तिकै अब पुष्पकमललाई चाइनाले के भन्ने त घोर चाइना विरोधी भन्नु पऱ्यो परेन। अनि भारतलाई के भयो भन्दा भारतले सिकाएर भनिएको भन्ने आयो नि त यहाँ त। अनि त्यहाँबाट भारतलाई नै अप्ठ्यारो लाग्ला। त्यो हिसाबले सायद लाग्छ पुष्पकमल दाहालको तुरुन्तै प्रधानमन्त्री हुने पालो आउन सक्थ्यो कि भन्ने लाग्थ्यो। अब त्यो चाहिँ टर्यो भन्छु मैले, अहिलेको स्थितिले त्यसरी जान्छ नि त।
भने अहिले
अनि अब अर्को कुरा यहाँले भन्दै गर्नुभएको कुराहरू, ओलीको चीन भ्रमण जुन भन्नुभयो नि, अनि यहाँ पार्टीमा कुरा हुँदैछ भनेर कुरा मिलेको छैन, बिआरआईको कुरो भन्ने छ नि, जुन कुरो के छ भन्नु होला भने मलाई चाहिँ यहाँनिर के लाग्छ भने केपी ओली सायद 17 गते चिनै जान पाउनु भएन भने पनि अनर्थ हुने छैन। एउटा कुरा मैले देखिरहेको छु।
त्यस्तो अवस्था नै आउँछ।
अर्को कुरा पनि देखाएको छु, फेरि मैले देखेको सपना यहाँलाई भन्दै जान्छु। केपी ओली चीन भ्रमणमा भएर त्यहाँ भ्रमण गरिरहँदा यहाँ उहाँको सरकार ढल्यो भने पनि अनर्थ हुने छैन। दुईवटा कुरा
यो चाहिँ हचुवाको मणगणन्ते कुरा हो।
म यहाँलाई भन्दै जान्छु, एउटा थोरै सक्छु। अनि त्यहाँबाट के छ भन्दा कथम कदाचित त्यस्तो भएन भने नि उहाँ नेपाल फर्किसक्नु भएपछि उहाँको सरकार चाहिँ बस्छ भन्ने मलाई लाग्दैन।
आधार चाहिँ चाहिँदैन, त्यति हचुवा भन्दै हुन्छ।
होइन, आधारहरू चाहिँ यहाँलाई के भन्छु मैले भने हामी भन्ने गर्छौँ अब माहेश्वरी आउनु त अलि पर छ, माहेश्वरी हामी खिचडी खान्छौँ नि, त्यस्तो खिचडी पाकि नै सकेको छ,
अहिले पनि खिचडी पाक्दैछ, त्यता गएपछि झन् पाक्न खोज्छ।
पाक्दैछ, पाक्न खोज्छ, पाक्दैछ होइन, त्यो जाने कुरालाई यहाँ खिचडी पाक्दैछ। तर यस एउटा कुरा के छ भन्नु होला भने अब यो खिचडी कसरी पाक्दैछ भन्नु होला भने के के मिसाउने भन्ने कुरो छ क्या। दाल चामल गहत या केही मिसाउने कि अर्को पनि मिसाउने त त्यहाँ आलु पनि मिसाउने हो, त्यो कुरो हुँदैछ। अनि के छ भन्नु होला भने यदि यो भ्रमणको कुरामा जोड दिन्छु मैले, अहिले कुचो लिएर बढार्ने मान्छे तयारी छ, यो फोहोर बढार्न दिनलाई कुचो लिएर बढार्नलाई तयार छ। यदि छेप्यास्त्र प्रहार भएर कुचो खोसेर फालिदिने भएन भने सबै फोहोर बढारिनेछन्। यो त्यो स्थिति भएको छ अहिलेको तत्कालको घटनाक्रमले।
भनेको तपाईँले यो चाहिँ यो व्यवस्थामा नै बढारिन सक्ने सम्भावना देख्नु भएको?
व्यवस्था त रहँदै रहँदैन, यो व्यवस्था भनेको त व्यवस्थै होइन, यो संविधानै होइन। तर पनि यो 72को दस्तावेज यो रहँदैन, रहन पनि हुँदैन, रहँदैन। त्यो नरहने खेल चाहिँ सुरु भइसक पनि सकेको छ। स्वदेशमा त अब के भन्दा भरौटेहरूले गर्ने भन्ने पर्ने भाषा यहाँ होइन, किनभने देशलाई ध्वस्त किन पारेको त्यही सोध्नुपर्ने छ के। गोरखकाली रबर उद्योगको टायर श्रीलङ्का, बङ्गलादेश, भारतमा समेत जान्थ्यो, त्यो बन्द किन गरिदिए, कसको इसारामा गरिदिए हो? त्यस्ता त्यस्ता कामहरू।
कृषि औजार चाहिँ महावीर पुनले सञ्चालनमा ल्याइरहेका छन्, त्यहाँ सानोतिनो उत्पादन पनि भइरहेछ। अब साँच्चीकै गोरखाली रबर पनि सञ्चालन होला। अब चोबारको हिमाल सिमेन्ट त त्यो त्यहाँको जमिनै अर्कै रूपान्तरण भइसकेको छ, त्यहाँ बन्दरगाह बनिसकेको छ होइन। अब तपाईँसँग अरू कुराकानी गर्ने रहर थियो। तपाईँको भनाइमा चाहिँ तपाईँले भन्नुभएको कुरा यदि यो चीन भ्रमण र त्यस पछाडिका जुन दृष्टान्त यहाँले प्रस्तुत गर्नुभएको छ त्यो कतिको मेल खान्छ, यो अनुमान तपाईँले लगाउनु भएको छ। अब यो आधारसहित लगाउनु भयो के हो त्यो त समयले बताउँदै जाला, हेर्दै जाउँ। समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ।
हस्, मलाई पनि अब मेरो मनको कुराहरू राख्ने समय दिनुभएकोमा अब एबी न्युज टेलिभिजन परिवार लगायत यहाँलाई पनि धन्यवाद।
हस्
दर्शकहरूले पनि कसरी लिनुहुन्छ मेरो आफ्नो विचार राखेको हो होइन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लेखक अनि राजनीतिक विश्लेषक लालकृष्ण धमला। देशको पछिल्लो राजनीतिक अवस्था र यसले देखाएको बाटो र अब के हुँदैछ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।